पुरानो पन्नाबाट पुनः सारित भनेर भन्नुभएको रहेछ हैन, पुरानो। अब के हुँदैछ, यो केस कसरी अघि बढिरहेको छ?
ड्याडी मम्मीको जुन अनुहार देखेको छु, जति कुराहरू उहाँहरूले भोग्नु भएको थियो, हामीलाई सुनाउनु भएको थियो।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र हामीले केही समय अगाडि हरिकुमार श्रेष्ठ र कमला देवी श्रेष्ठकी छोरी सरला श्रेष्ठसँग कुराकानी गरेका थियौँ। सँगसँगै हरिकुमार श्रेष्ठ र कमला देवी श्रेष्ठसँग पनि कुराकानी गरेका थियौँ, जुन चाहिँ आफ्नै छोरा प्रेमराज श्रेष्ठले बुवा आमालाई दिन प्रतिदिन टर्चर दिने सँगसँगै सडकमा पुर्याइएको भन्ने कुरा समेत आइसकेपछि उहाँसँग हामीले कुराकानी गरेका थियौँ। त्यसबेला छोरी सरला श्रेष्ठसँग हामीले कुराकानी गर्दा उहाँले ती कुरा राख्न नसकेर इन्टरभ्यूमै रुनु पनि भएको थियो, उहाँको पीडा पोख्नु भएको थियो। र फेरि पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। अहिले के हुँदैछ उहाँहरूको केस र उहाँहरूको दाजु प्रेमराज श्रेष्ठले कस्तो प्रतिक्रिया दिनुभयो उहाँहरूलाई, पछिल्लो समय के हुँदैछ त यो विषय, र यही विषयमा उहाँसँग म अपडेट लिँदैछु, केही कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हुँदैछ तपाईँहरूको योभन्दा अगाडिको कुराकानीमा धेरै कुराहरू आइसकेको छ होइन, अब के हुँदैछ, यो केस कसरी अघि बढिरहेको छ?
अहिले त अब ड्याडी मम्मी पोखरा लाग्नुभएको छ, उता मम्मीको अपरेसन छ, अपरेसन हिजो मात्र भयो।
हजुर हजुर
अहिले अब त्यसपछि फेरि 16-17 गतेतिर फेरि त्यो जिल्ला र उच्चमा धाउनु पर्नेछ ड्याडी मम्मी अदालतमा, त्यसले गर्दाखेरि यहाँबाट लाग्नुभएको छ। अहिले म चाहिँ एक्लै नै छु यहाँ होइन। अहिले केसको कुरा गर्नुपर्दा, उहाँको प्रतिक्रियाको कुरा गर्नुपर्दा केही पनि आएको छैन। हामी त्यसैको इन्तजारमा छौँ, पर्खाइमा छौँ होइन। कहिले आउँछ त्यो, कहिले चाहिँ अगाडि आउनुहुन्छ र फेस टु फेस के भन्नु छ भन्नुहुन्छ, भन्नु छ भन्नु होला भनेर त्यो प्रतीक्षामा छौँ, तर आउनु भएको छैन। अब हामी मात्र एकोहोरो भइरहेछौँ होइन। यसो प्रतिक्रियाहरू हेर्छु, जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ या त भनौँ पब्लिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब दाजुलाई पनि अगाडि ल्याउनु पर्यो भन्ने कुरा गर्नुहुन्छ होइन।
हजुर
अब मिडिया किनेको भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ होइन। अब मिडियालाई त किन्नु पर्दो रहेन रहेछ, त्यो आजको दिनहरूमा आफूलाई पढ्दाखेरि भोग्दाखेरि बुझेको कुरा होइन। अब त्यो भन्ने र खुट्टा तान्नेहरू त धेरै हुनुहुन्छ, हाम्रो नेपालमा त्यो चलन चलि नै आइरहेको कुरा हो। अब भन्नुपर्दा चाहिँ दाईलाई चाहिँ कसरी ल्याउने त, अब जसलाई अब जति पनि हुनुहुन्छ गिन्तीमा हुनुहुन्छ नराम्रो प्रतिक्रिया दिनेहरू, उहाँहरूले चाहनुहुन्छ कि दाईको पनि सुनौँ, चिनेकै हुनुहुन्छ, त्यही भएर मैले उहाँहरूको नाम चाहिँ लिइनँ होइन। अब दाईको पनि सुनौँ भन्नुहुन्छ। हामी चाहन्छौँ कि हजुरहरू नै लिएर आइदिनुहोस् अगाडि, हामी पनि सुन्न चाहन्छौँ कि दाईले के भन्न चाहनुहुन्छ होइन, के खोज्नु भएको, अगाडि ल्याइदिनुहोस् या त हजुरहरू नै आइदिनुहोस्, किनकि हजुरहरूले धेरै कुरा सुन्नु भएको रहेछ। अब त्यो जुन हाम्रो भिडियोहरू हेरेर जुन जुन तरिकाले नेगेटिभिटी फैलाउनु भएको छ होइन, नचाहिने कुराहरू फैलाउनु भएको छ, हुन त उहाँहरूको लागि चाहिने कुरा होला, हाम्रो लागि चाहिँ हाम्रो लागि हामी पीडित हो, उहाँहरूको लागि हाम्रो दाइ पीडित हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरूले बुझ्नुभएको रहेछ, हाम्रो दाइ अगाडि नआइदिए पनि अब देख्नुभएको रहेछ, भोगेको थाहा रहेछ, उहाँहरू आइदिएर अगाडि बोलिदिँदा पनि धेरै सायद जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्न पाउनुहुन्थ्यो होइन, देख्न पाउनुहुन्थ्यो, ए यस्तो पो रहेछ भनेर दोस्रो के भन्छ अगाडिको मान्छेको पनि सुन्न पाउनुहुन्थ्यो नि त कुरा। हामी पनि त्यही चाहन्छौँ। अब यही पर्खाइमा मात्र छौँ हामीहरू कि कहिले चाहिँ को अगाडि आएर बोलिदिनुहुन्छ, प्रतिक्रिया कमेन्टमा मात्र होइन, अगाडि आएर बोलिदिनुहोस् न बरु। हामीलाई त केही पनि थाहा छैन दाइले के सोच्नु भएको छ, के गरेर हिँड्नु भएको छ, सोचेको त हामीलाई थाहा हुँदैन नि त, मान्छेको मेरो सोचमा के छ हजुरलाई थाहा हुँदैन नि त होइन। त्यस्तै त हो नि, अगाडि आएर बोलिदिनु पर्यो के हो, उहाँ पीडित हुनुहुन्छ भने उहाँ पनि आउनु पर्यो, हामी पीडित छौँ, हामी अगाडि आयौँ।
जस्तै हामीले पनि केही समय अगाडि उहाँलाई सल्लाह बमोजिम नै इन्टरभ्यू गर्नु पर्यो, उहाँसँग कुरा गर्नु पर्यो भन्दाखेरि उहाँ पनि हामीसँग पनि खासै त्यस्तो बोल्ने कुरा गर्नु भएन होइन, मिडियामा आउने कुरा गर्नु भएन।
हजुर,
र तपाईँहरूलाई यसरी इन्टरभ्यू दिइरहँदा अथवा मिडियामा बोलिरहँदाखेरि त्यस्तो कुनै टर्चरहरू आएको, कुनै केही समस्याहरू आएको छ कि छैन अहिलेसम्म?
समस्या त अगाडिबाट फेस टु फेस आएको छैन, कमेन्टबाट चाहिँ धेरै सुन्नु परेको छ। अब त्यो भएको त थाहा भएन होइन, अब त्यो नभएकै कुराहरू होला। अब त्यसले मानसिकता टर्चर भन्छ नि, त्यो जुन मानव तनाव दिन्छ नि, त्यो चाहिँ गर्नुभएको छ। त्यो पढ्दाखेरि हजुर त्यो प्रतिक्रिया हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब कतिको परिवारमा यो त सबै घर घरकी कहानी भन्छ नि, त्यस्तै भएको छ, भएको रहेछ पनि, भएको थियो पनि, आज म पनि भोग्दैछु होइन।
त्यस्तो हजुर हजुर
अब यस्तो कुराहरूलाई चाहिँ के भन्छ, त्यो प्रतिक्रिया जुन तरिकाले दिनुभएको छ नि, यसले चाहिँ मानवलाई मानिसहरूलाई कसरी हुन्छ, जो पीडित हुनुहुन्छ उहाँहरूलाई कसरी हुन्छ, तल पार्ने कुरा हुन्छ क्या। अब त्यो त्यस्तो वाहियात कुराहरू लेख्नुभन्दा अगाडि आएर बोलिदिनुहोस्। म बारम्बार यही भन्छु, मसँग अरू भन्नलाई केही पनि छैन, किनकि म नेपालै आएको धेरै पनि भएको छैन, 3 वर्ष भयो। मैले नेपालमा आएर आफन्तभन्दा अरू कसैलाई भेटेको पनि छैन, म त्यति राम्रोसँग केही देखेको पनि छैन र चिनेको पनि छैन होइन, घुमफिर पनि छैन। अब यसले गर्दाखेरि चाहिँ मैले त जति यहाँ आएर अहिले जुन बाबु ड्याडी मम्मीको जुन अनुहार देखेको छु, जति कुराहरू उहाँहरूले भोग्नु भएको थियो, हामीलाई सुनाउनु भएको थियो, मैले त्यति नै भन्ने हो है। यो कुराहरू त बारम्बार आइरहेको छ मिडियामा होइन। अब हामीलाई चाहिएको खास न्याय हो। प्रतिक्रिया र प्रतिक्रियाको कुरा गर्नुपर्दा चाहिँ त्यसमा एउटा मानसिक तनाव हुन्छ होइन, जसले गर्दा उहाँहरूले लेख्दाखेरि हाम्रो आवाज जुन हुन्छ त्यो दबिन्छ।
जस्तै अब दाजुले तपाईँहरूसँग खुलेर बोल्नु पनि भएको छैन, मिडियामा पनि उहाँ आउनु भएको छैन, तर उहाँले कुनै सोसियल साइटमा होइन, सोसल साइटमा केही त्यस्तो प्रतिक्रियाहरू जनाउनु भएको छ फेसबुकतिर केही?
त्यस्तो त दिनमा 3-4 वटा अपलोड गर्नुहुन्छ होइन, अपडेट गरेर अनि त्यसपछि कति त हटाउनु पनि हुन्छ। अब देखिन्छ किनकि पब्लिक गर्नुहुन्छ होइन, पब्लिक गरेपछि त्यो दुनियाँलाई देखाउनलाई नै हो, त्यसले गर्दा हामीले पनि देख्न पाइन्छ होइन।
हजुर
अब म एउटा कुरा राख्छु है, मेरो दाइले म इजरायल हुँदाखेरि के भन्नुहुन्थ्यो भने, एकचोटि मैले सायद त्यसमा के लेखेको थिएँ भने फिलिङ स्याडको जुन त्यो इमोजी हुन्छ नि त्यो राखेको थिएँ होइन।
हजुर हजुर।
त्यति बेला दाइले मलाई के भन्नुभएको थियो भने, त्यस्तो कुराहरू नराख्न नि राम्रो हुँदैन, मान्छेले नराम्रो सोच्छ, तँलाई केही तँलाई ल त परिवार सम्झेर तँलाई पिर पऱ्यो होला होइन, या त कामले गर्दाखेरि तँलाई टर्चर भयो होला, दुःख पऱ्यो होला, तर त्यस्तो कुराहरू नराख, पब्लिकमा राख्न हुँदैन भन्नुहुन्थ्यो क्या। त्यस्तो भन्ने दाइले आज बाबुआमाप्रति जति पनि त्यो स्ट्याटसहरू जुन नाम न टिप्पणी नाम नराखे पनि भन्न खोजेको त बाबुआमालाई नै हो नि त, हामीलाई नै हो नि त होइन, दिदीबहिनीलाई पनि छोएर भन्नुहुन्छ।
जस्तै कस्तो कस्तो स्ट्याटसहरू लेख्नु भएको छ त्यो हेरौँ न त, तपाईँसँग कुनै छ भने।
अब त्यस्तोमा त अब अहिले मसँग फिलहाल एउटा मात्र छ होइन, हिजो अस्ति थियो, मेरो मेमोरी फुल हुनाले मैले त्यो गर्न पाइनँ, सेभ गर्न पाइनँ।
यो चाहिँ उहाँले लेख्नु भएको स्ट्याटस के छ यसमा अलिकति भनिदिनुहोस्।
हजुर, 7 वर्ष अघिदेखि अपहेलनाको दबाबले बाजे बजैको पुर्ख्यौली घर सधैँ र पनि म बुझ्दिनँ हौ यो नेपाली कसरी भनौँ, हजुर बरु आफै पढिदिनुहोस् न,
हुन्छ, म पढ्छु है त।
म क्लियरली बुझ्दिनँ नै मैले।
जस्तै उहाँले चाहिँ पुरानो पुरानो पन्नाबाट पुनः सारित भनेर भन्नुभएको रहेछ होइन, पुरानो कुरा चाहिँ उहाँले फेरि साभार गर्नुभएको रहेछ।
हजुर
हालै एक थरी विश्लेषकहरू कोइलीलाई कागको बास भत्काउन सघाउँदै भनेर उहाँले लेख्नु भएको छ होइन माथि चाहिँ। अनि 7 वर्ष अघिदेखि अपहेलनाको दबावले बाजे बजैकै पुर्ख्यौली घर सर्दै र पनि जबरजस्ती गलत्याउन असफल भएपछि 4 वर्ष अघि एउटा झुटो नाटक मञ्चन भयो। एक निस्वार्थ स्वयंसेवकलाई निकै नै कमाइ गरेर लगानी बाहिरिए झैँ अनर्थ स्वार्थी न्युमा त्यसलाई पनि समयले नै बताउनेछ भनी नियमअनुसार चल्ने बग्ने अनुसरण भयो। तर अहिले त्यही 4 वर्ष अघिदेखिको झुटलाई सत्यमा बदल्न आजको दिनमा भएकै जसरी एकहोरो कोइलीलाई वाचन गर्ने गराउनेलाई किनेर बिकाउ सारा जगतलाई हँसाइयो। फेरि कोइलीको वाचन मिठो भनी एक थरी विश्लेषक सुर ताल दिन थाले, तर ती कोइली जोडीले काग परिवारको गुण खोसेर उसको अन्डा र बच्चा बेतिथि गराएपछि कोइलीले आफ्नो अन्डा पारेकोमा सारा जगलाई फेरि अनभिज्ञ बनाइदियो। ती एक थरी विश्लेषकहरू कागको पहरेदारी व्यवहारलाई नदेखे जस्तो गरी जो वास्तविकतादेखि टाढाकाहरू कोइलीलाई साथ दिएर थकित काग परिवारको घाँस बाँस र कपास विहीन बनाउने संस्कार परम्परा यस समाज देशमा बीजारोपण गरी बसाउँदै बनाउँदैछन् भनेर चाहिँ उहाँले लेख्नु भएको रहेछ। यो स्ट्याटसहरू उहाँले लेखिरहनुहुन्छ प्रायः।
हजुर, दिनमा 3-4 वटा त अपडेट भइबस्छ।
यसले तपाईँहरूलाई असर पुर्याइरहेको छ मानसिक रूपमा।
हजुर, अब त्यो त मैले चाहिँ के भन्छु भने नि, पहिला कुरा त यो घरायसी कुरा हो र दाइ डक्टर भइसक्नु भएको छ, उहाँको जब पनि छ, अझ मैले सुनेको छु श्रीमतीले पनि भाउजूले उहाँले पनि जब गर्नुहुन्छ अरे होइन। अब उहाँको आफ्नो इन्कमिङ त छ नि, आइरहेको छ नि होइन। उहाँलाई यसमा बाउको सम्पत्तिमा पुर्ख्यौलीकै किन नहोस्, पुस्ताकै किन नहोस् होइन, त्यसमा चाहिँ दाइले रोका गर्नुको के आवश्यकता? पढे लेखेको मान्छे, जागिर खाएको मान्छे हो नि त होइन। त्यस्तो यो त मलाई तुच्छ व्यवहार लाग्छ है। यो भन्नमा त आएको छ कि अब हामी चारजना जुन छोराछोरी बाँकी छौँ हामीले ब्ल्याकमेल गर्न खोजेको होला भन्ने पनि सुनेको देखेको हो कमेन्ट्समा होइन। अब कमेन्ट्सको कुरा गरेर त साध्य हुँदैन, तैपनि अब यो कुरामा कुरा निस्किन्छ होइन त। अब त्यसले गर्दाखेरि चाहिँ न हामीले बाबुआमालाई ब्ल्याकमेल गरेको हो, न मेरो मात्र मेरो म कान्छी छोरी रे, मेरो सायद मेरो नजर छ होला धनमा, दाजुभाइको सम्पत्तिमा भन्ने नै आएको छ है। म त्यति बाठी पनि छैन, त्यति बाठी भएको भएदेखि पहिले नै मैले सायद यो कदम चाल्थेँ, या त फेरि जुन मैले खुद किनेको घरमा त्यसमा कसरी हुन्छ, मैले कसरी कदम चाल्दाखेरि राम्रो हुन्छ भनेर त्यो सोच आएको भएदेखि त्यति बेला सायद आज म यसरी मिडियामा पनि आउने थिइनँ होला। दुःख पाउनु मेरो मम्मी ड्याडीले मात्र पाउनुहुन्थ्यो होला होइन। अब त्यो आज नभए भोलि उसले ढुक्कै राम्रैसँग पाउने, या त फेरि अधिकारले हकले उसले सिधै अगाडि मेरो अंश देऊ भन्न पनि मिल्थ्यो नि त। त्यो घर सरसल्लाह गरेर उसले लिएको भए पनि राम्रो हुन्थ्यो होइन। तर यहाँ सुहाउँदैन क्या, यो मलाई एकदम तुच्छमा गिरेको भन्दा पनि गिरेको व्यवहार लाग्छ क्या। कुनै पनि छोराहरूले, मेरो मात्र होइन, धेरै हुनुहुँदो रहेछ यस्तो, मैले धेरै नै देखेको छु अहिले होइन। जुन जति पनि युट्युबर या त फेरि न्युजमा आउनुहुन्छ नि होइन, धेरै पीडित आमा बाबाहरू हुनुहुँदो रहेछ। अब यो कुरा सम्झौँ न, हामी हिजोको दिनमा बच्चा हुँदाखेरि त्यो बाबुआमाले हाम्रो भाषा नबुझिकन पनि कस्तो कस्तो राम्रोसँग केयर गरेर आज हामीलाई यहाँसम्म पुऱ्याउनु भयो नि होइन। हाम्रो भाषा नबुझ्दा हामीले चोटपटक खाँदा कस्तो भएको थियो होला त्यो बाबुआमालाई होइन। मैले चाहिँ खास यहाँ यति कुरा बुझ्छु क्या। अब अहिले चाहिँ गएर हामीले बाबुआमाको त भाषा त बुझिन्छ नि त, त्यो भाषा बुझेर पनि त्यसमा मौन किन बस्न सकिँदैन? कति आमा बाबु हुनुहुन्छ अल्जाइमर हुनुहुन्छ होइन, उहाँ अहिले एकछिनमा के भन्नुहुन्छ एकछिनमा के गर्नुहुन्छ उहाँहरूलाई थाहा हुँदैन। कमसेकम हामी त्यो त बुझ्न सक्छौँ नि त।
तपाईँसँग धेरै कुराकानी गऱ्यौँ, जस्तो पीडित पक्षले जसरी भए पनि न्याय पाउनुपर्छ र यो आवाज सम्बन्धित निकायले सुनिदियोस् है। र तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
मिडिया भाइहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरू आइदिनुहुन्छ, यति गरिदिनुहुन्छ होइन। आशा छ न्याय सायद न्यायालयसम्म यो कुरा पुग्छ, सायद कसैले त सुनिदिनुहुन्छ। मलाई अहिले यति मेरो यति नै बिन्ती छ कि मेरो खास हामी यहाँको न्याय माग्न मात्र हो, कसैलाई लालच नलगाउन होइन। तर कुरा निकाल्दाखेरि स्पष्ट तरिकाले निकाल्नु पर्दाखेरि कुरा अलिकति निस्किन्छ, घरभित्रको कुरा के कारणले यस्तो भयो भनेर होइन। न्यायालयले सुनिदिनु पर्यो, सामान्य अदालतले सुनिदिनु पर्यो यो कुरा, र सामान्य जजले पनि सुनिदिनु पर्यो। कसरी हुन्छ मेरो त पीडित बाबाआमालाई मुक्त दिलाइदिनुहोस्। उसलाई हजुरहरूले अंश बाँड लगाइसक्नु भएको छ, तर पनि पुगेको छैन उसलाई, जिल्लाबाट उच्चमा गइसकेको छ होइन। घरिघरि भनी नरहौँ होला यो कुरालाई, बुझ्नेलाई इसारा गरे काफी छ। अब यो कुरालाई कसरी हुन्छ हजुरहरूले यहीँ टुङ्गाइदिनुहोस्। मेरो बिन्ती यति नै छ। धेरै धेरै धन्यवाद।